हाम्रो काम धमाधम भइरहेको छ। यता जोत्दै हुनुहुन्छ, यता पर हुनुहुन्छ अङ्कल। अनि यहाँ हामी चाहिँ उयो गर्दैछौँ। हेर्नु कति राम्रो यहाँले यस्तो थक्क परेर वा। साथीहरू यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो फुल फुलेको। वा, फुलको आँखामा फुलै संसार भने जस्तो साथीहरू। ओ म त कस्तो खतरा छ नि होइन साथीहरू, यतिको त गर्नु पऱ्यो नि नभए त। मेरो भ्लग चाहिँ यस्तै यस्तै हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट चाहिँ गर्नु होला है त। सो साथीहरू यहाँ पनि देख्न सक्नुहुन्छ यो बाटा चिरेर चाहिँ तयारीमा छ। यो पनि साथीहरू बयर झार्ने मान्छेले चाहिँ को गुनासो चाहिँ झार्दा ओर्दा रातो चाहिँ सबै हराएको सूचना अरे। मेरो चाहिँ खाना यसरी रेडी भएको छ, देख्न सक्नुहुन्छ रायोको साग अनि च्वाचेको मासु, अनि आज गाडागुडुङ पनि गरिरहेको छ है। अनि साथीहरू, हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ फेरि पनि विमला अफिसियल युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भ्लगको साथमा म हजुरहरूको आफ्नै प्यारो चेली विमला अफिसियल उपस्थित भइसकेको छु। सो मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि सो साथीहरू, तपाईँहरूकै माया र आशीर्वादको कारणले गर्दा सो साथीहरू म पनि एकदमै सन्चै आरामै छु। म लगायत हाम्रो फ्यामिली सबैजना सन्चै आरामै छौँ। सो साथीहरू, अनि त्यही हो, आजको दिन पनि मैले स्टार्ट गरिरहेको छु बिहान बिहानै। हिजो चाहिँ यो बारी सक्नुभएको थिएन नि त हाम्रो मामाले, अनि आज चाहिँ फाइनली सक्नुभएको छ क्या। त्यही भएर तपाईँहरूलाई म त्यो भिडियो कन्टिन्यू गर्दैछु, हेर्नु ल। त्यही यसरी भएको छ क्या, राम्रै छ है साथी, बार्दा त राम्रै देख्दो रहेछ नि त। ए यो चाहिँ हाम्रो घर हो। अब अर्कोपट्टि बार्नु बाँकी नै छ। मामा चाहिँ हराएको हराएको गर्नुहुन्छ, त्यस्तै हो क्या साथीहरू। अनि त्यही हो साथीहरू, तपाईँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भ्लगहरू यसो कमेन्ट गर्नु भने नभुल्नु होला है त। यदि नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब पनि गर्नुहोला भन्दै हजुरहरू सबैजना स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस् भन्दै यो भ्लग चाहिँ स्टार्ट गरेँ। Let's see, हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ ढिला नगरिकन स्टार्ट गरेँ। ल यो साथीहरू, हाम्रो घर यति यसरी गरिँदैछ है। आजको अपडेट यस्तो छ, हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ उता पस्यो नि, यसले उचाल्यो कि
अनि कान्छीमा
यसले उचाल्यो।
बुवा
यसलाई चाहिँ यो धारमा यसलाई टाँसाउनु पर्यो, छ्याप्पै आउँथेछ नि।
भोक लागेछ।
यो उता जान्थ्यो, तानिन्थ्यो।
के काठी?
यो काठ उता तानिदियो,
अनि चाहिँ छ्याप्पै हुन्थ्यो। हिजो बुवा उसले मामाले त बनाउनै भएको नि।
यतापट्टि चाहिँ टाँसाउनु पर्ने,
ए आजको अपडेट साथीहरू बाँधिसक्यो।
तर हुनु त हुन्छ।
चारजनाले गर्दै हुनुहुन्छ है साथीहरू आजको खेताला। ए ल है साथीहरू, यहाँ काम सुरु भएको भएकै छ। अनि यो चाहिँ अब हामी चाहिँ देख्न सक्नुहुन्छ मामाले चाहिँ 5-6 दिनभन्दा धेरै भइसक्यो त्यहाँ थालेको,
हाई हाई।
एक हप्ता भोलि त ठ्याक्क
तर पनि सकिएको छैन।
काम गरेको त 4 दिन पनि होइन।
ए ए अब चाहिँ पुग्यो भन्नुहुँदैछ, अब अर्को ठाउँमा छ।
अब त पुग्यो,
अनि आज हामी
नभए त कहाँ हुन्छ।
पन्चरले कुन चाहिँले पन्चरले हानेको रहेछ यहाँ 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 हल्लाएको।
बयर झार्न जाँदैछौँ। ल ला खोइ कति चक्छ त्यो उसले होला।
कुन अलक्षिणा
यहाँ हाम्रामा
त्यो पाकेको कति
त्यसलाई त
यहाँ देख्न सक्नुहुन्छ कालो चस्मा लगाएर,
झट्टी
अहिले नदेखा है।
किनभने अहिले उयो छ नि त। अनि यहाँ आज चाहिँ पहेरहरू पुरा पाकिरहेको छ क्या।
काँडा त यसरी झरिहाल्छ।
ऊ त्यहाँ देख्नु हुँदैछ नि, अलिअलि त आँखा कमजोरीहरूले चाहिँ देख्नुहुन्न नि, फेरि आँखा क्लियर हुनेहरूले देख्नुहुन्छ।
एउटा एउटा छ।
अब चाहिँ पाकेछ नै नि देव। अब यो लास्ट हो साथीहरू, तपाईँहरूलाई पनि यसो देखाइदिएँ क्या, लास्ट लास्ट ढोका।
काँडा त
कोही मङ्की किङ मेरो श्रीमानज्यू चढ्नु हुँदैछ। साथीहरू बयर कति हुन्छ म तपाईँहरूलाई देखाउँछु।
भोलि बुधबार
लास्ट हो ऊ भोलि बुधबार हो,
आहा,
बुधबारदेखि थालेर बुधबारसम्म
चप्पलसँग रुखमा चढ्छ यो लडी झर्ने के पो
आमाको माया फेरि
काँडाले अनि भन्छ नि। यहाँ उता बस्ने, यहाँ ऊ काठहरू अड्काइराखेको छ झर्न अहिले टाउकोमा,
के काट्छ
हाम्रो आमा।
बाँसको टुक्राहरू यत्रो यत्रो अड्किरहेको।
आमा छोरा छोरीहरू जति बुढो भए पनि भर्खरको लाग्छ अरे होइन आमा?
होला नि।
मलाई लाग्दैन भन्ने।
हाँस उठेर मर्छु। ए ऊ आमा चरा लुत ओइ लड्नुहुन्छ है।
बस्यो माथि चढ्यो झर्नु आँटो आम
तेरो चप्पलसँग
ल ल ल है साथीहरू, अब
त्यो केटाले त्यो टाउकोमा झर्छ र त्यो कोट्टाइ झार।
आमा
कति धेरै झर हो यहाँ। ओइ तपाईँलाई लाग्छ माथिदेखि।
हल्ला झरोस् न सुकाउनु।
झार्नु न झार्नु न,
अस्ति पनि सुकायो होइन,
झार्नु त
सुकाइहाल्छ नि, सुकाउने मान्छे छ एकजना नि आमा।
यत्रो झऱ्यो।
ए सुकाउनु रहेछ आमाले पनि। ए अन्त साथीहरू
यसरी ओइलिएको र मिठो हुन्छ।
कति धेरै झऱ्यो, my God. फेरि झार्नुहोस्। यहाँ बाटो परेको छ नि त, बाटोको कारणले गर्दा काट्नुपर्ने हुन्छ नि त गाडीहरू। ओइ के गर्छ हौ, गाडीहरू ठोकिन्छ,
कानमा बाँसुरी बज्यो
यत्रो यत्रोसम्म त हुँदो रहेछ।
त्यही भएर काट्नु हुँदैछ। अँ नै कति फल्थ्यो मामा लाग्छ फेरि, हेर न मामा।
नम्बरे बाटे हाँसुला।
म त मामा अब अब अब
झऱ्यो है साइड
ओहो
ऊ म त
आइ आइ आइ
म त यताको आएको पनि
ए मामा
एउटा हेर्नु पर्छ नि हौ।
काँडाले नि
के थियो तपाईँ चाहिँ? ए
किन खोजिहिँड्नु
सर्नु नि भन काट्यो त पस्यो त
पारुस बनाउनु पर्छ। पारुस
काटौँ
अब मैले त साथीहरू काट्यो बयरको रुख पनि माया लाग्दा लाग्दै
तर पछाडिको पनि
पाकेको टिप न।
झर्दैन झर्दैन ल
मामा फेरि कति धेरै झऱ्यो साथीहरू। म अहिले एकछिन देखाउँछु ल सबै भेला पारेर। अब मेरो श्रीमानज्यूलाई देखाउँदैछु। बयरको रुखमा चढ्ने मेरो श्रीमानज्यू।
चराउ पो रहेछ त नि।
झरै झऱ्यो बयरको रुख माया गर्दा गर्दै मिठो खालको रहेछ हौ साथीहरू। अब मामाले तपाईँको टाउकोमा झार्नुहुन्छ है त्यो माथिको उयो बाँस अल्झेको छ।
लाग्छ हौ।
मामा टेक्नु हुँदैछ, टेकेर मामा त लु भो
कसले बाँकी हानेको त्यो? कसले हानेको त्यो?
खोइ कसले यो पाकेको छ।
होइन मान्छे भए यो बयरले यति धेरै कुटाइ खाएको छ कि मान्छे भए उहिले स्वर्गमा बास हुन्थ्यो उसको। त्यति धेरै कति धेरै डन्ठीहरू अल्झाइरहेको
ए मामा खुकुरी खुकुरी झारिदिउँ।
थुप्रो छ, थुप्रो हो।
के भन्यो के सुन्छ के खोज्दैछु कहाँ
आयो त छोपिएको छ नि त आमा।
सब टिपेर राख।
राख्छ कि के गर्छ अरे तपाईँको श्रीमतीले भन्नु त? आमा बिमलाले राख्छ होइन मजाले
सुकाउँछ होला
सुकाउँछ? अस्ति कसरी सुकायो अरे भनिदिनु त।
हो सानो
मुखभित्र
अब यहाँ म
टुप्पो
आटा नकन्ठ झन् माटो निक्लिन्छ।
यस्तो छ, खान्छु ल एउटा।
तिनीहरू पर दिने पार्दै
ए कसरी साथीहरू आमाले टिप्नु हुँदैछ, म पनि टिप्दैछु।
अब त्यो कति बेला पर
त्यो त बाख्राहरूलाई पो दिन्छ, खान्छ पो।
को जाने
मामाले फेरि अर्को काम भेटिहाल्नु छ है।
तल त्यो त बाँसको टुप्पाहरू भेला पार्नु पर्ने,
मामा
भोलि
भेला पुग्छ क्यारे।
झन्डै साथीहरू पहिला पहिला नै काटी फ्यालेको। हाम्रो बुवा हुनुहुन्छ एकजना, त्यो बयर काटौँ काटौँ भन्नुहुने।
ठुलो होस्।
अनि अहिले चाहिँ माया लाग्नु थालेछ यसरी फल्नु थालेपछि त होइन।
बाटोमा माया लागेर हुन्छ।
सुन्नु पनि। अनि बाटै त ढाकेको छैन त, छेकेको छैन त।
यत्रो बाटो भएर के गर्नु
साथीहरू आज चाहिँ सबै
तलिदेखि तरुलको खाजा पकाऊ है, दाँत छैन अरे त्यो मकै खान।
टाढामा थुप्रो छ के
पुग्दैन अरे।
त्यही पनि छ है साथीहरू। आमाले देख्नुभयो नि कसरी हो लडिझर होइन एकजना मान्छे आमाको पोका।
आमा आँखा नदेख्ने काँडाले
ल साथीहरू टिपिँदैछ। रुख भन्नुहुन्छ भने यही हो। अब बाटो चाहिँ के
उता हो।
ल साथीहरू यति भयो, देख्न सक्नुहुन्छ। वा बयरको रुख हेर्नु न रुख।
साथीहरू बयर टिपियो
काँडा घारीमा
यहाँ काँडाघारीमा यति भयो। काँडालाई जितेर मैले टिपेँ भनेर पनि के भन्नु, हाम्रो आमाले धेरै टिप्नु भयो होला फेरि अहिले होइन आमा? अहिले जनगुनासो
होइन, आफै टिपेको भन्नु नि क्या को।
ए लु काँडा होस्। बयर आउनुभयो। साथीहरू बयर झार्ने मान्छेले चाहिँ त्यो गुनासो चाहिँ झार्दा ओर्दा रातो चाहिँ सबै हराएको सूचना अरे। भुँडीभित्र पसेकोहरू चाहिँ त्यस्तै हो, गाह्रो छ नि बयर झार्नु
रातो रातो पनि देखिन्छ, झरिगयो क्या हल्लाउँदा।
ऊ त्यहाँ
होला।
छ काना भन्दा खप्प गाडिन्छ पो।
साथीहरू मामाको खाना पनि रेडी भयो, यहाँ देख्न सक्नुहुन्छ। यता अचार छ, यता रायोको साग अनि सुँगुरको मासु, अनि यता आलुको दाल बनाइदिएको छु। कतिको मन पराउनुहुन्छ थाहा छैन। मामाको मेजमानी कस्तो छ?
दामी छ, दामी दामी। यो पनि दाल पनि मिठो छ, जाँड पनि, पानी पनि, भात पनि, तरकारी, अचार, साग।
हो क्या
हो
कोनेमा नकलाको
हो, साँच्चै बताऊ।
भात चाहिँ देखिँदैछ कि होइन भने त्यो अचार पनि छ नि
अँ
हाम्रो मामा।
त्यही त अनि भनेको त अचार झन् यो चटनी त झन् कति राम्रो छ अहिले।
ल यति नै ल, मामाको अपडेट यति नै गरेर मैले तपाईँहरूलाई। साथीहरू मैले चाहिँ होइन, म र आमा भएर दुईजनाले चाहिँ बोडी सोडी उखेलिसकेको छौँ। तपाईँहरूलाई त्यो बोरा उखेलेको चाहिँ भिडियो देखाइनँ, बोरा बोरामा भेला पारेको छु, त्यो चाहिँ देखाउँछु ल, हेर्दै गर्नु होला है। जाँदैछु लिनलाई, अघि बोरा लिएर राखिदिइसकेँ। यही एक बोरा उखेलिसकेको, त्यहाँ पछाडि भन्नुहुन्छ भने मेरो भारी नै लडिसकेछ है। एक बोरा अघि लगिसकेँ, यस्तो खालको बोरी। यो पनि लगेर जान्छु म, हेर्दै गर्नुहोला। म सबै भेला पारेर देखाउँछु ल, घरमा लगेर जान्छु है त साथीहरू। मेरो काम आजको यस्तै यस्तै हुँदैछ, देख्न सक्नुहुन्छ। यति नै भयो। आमा चाहिँ बोडी कम्ता धेरै फलेको छैन, के गर्नु र, यति नै ल बोडीको चाहिँ। हाम्रो काम धमाधम भइरहेको छ। यता जोत्दै हुनुहुन्छ, यता पर हुनुहुन्छ अङ्कल। अनि यहाँ हामी चाहिँ उयो गर्दैछौँ। हेर्न कति राम्रो धुवाँ निस्केको, ओ my God, कस्तो राम्रो देखेको नि, वा कति राम्रो देखेको। के भनेको मेरो श्रीमानजी भएर जानुभयो। वा यता तल्लोपट्टि आउनु त, आमामामामामा कडा देख्यो त हौ साथीहरू, कडा देखिँदो रहेछ त, शीतल हुँदो रहेछ हौ नि यसको छायाले, यस्तो थक्क परेर।
यसको छायाले शीतल हेर न। सब उयो।
वा देख्नुभयो नि घाम, हेर्नु न घाम देख्नुभयो नि यहाँ धुवाँ पुरै क्या साथीहरू, पुरै नि त मेरो श्रीमानज्यूले। ल साथीहरू यो चाहिँ डढाउनु पर्ने हुन्छ, पानी परेर खतमै भयो होइन। अनि त्यहाँ पछाडि यसरी लाउँदैछु कस्तो चिसो भएर क्या होइन भने यस्तो दामी बल्थ्यो नि हो, दामी बल्थ्यो क्या साथीहरू, तर चिसो भएर यस्तो भएको हो। मेरो काम कस्तो छ यता पछाडिदेखि राम्रो छ काम चाहिँ यस्तो यस्तो हुँदैछ है साथीहरू। यो चाहिँ गाई गोरुले पनि खान्छ, तर पानीले भिजेपछि सबै कुहिन्छ नि त, त्यही भएर। जति पनि टडाङ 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 गरेर पड्किरहेको छ नि त्यो चाहिँ तोरी अरे है, मेरो श्रीमानज्यूले भन्नुभएको। तिमीहरूले मजाले कुटेन रहेछ तोरी भन्दै हुनुहुन्छ। ए सुन्नु न, यसरी बलाउँदाखेरि थाहा हुन्छ है, पड्किन्छ नि त पडक पडक गरेर। त्यही कारणले म यता छु साथीहरू, हाम्रो काम जारी छ। यता पर अङ्कल हुनुहुन्छ, मेरो श्रीमानज्यू हुनुहुन्छ है। यस्तै यस्तै छ कामहरू चाहिँ, यसरी गरिँदैछ है काम। काम भनेको यसरी गरिँदैछ। यहाँ देख्न सक्नुहुन्छ है। आमामामा यसको उयो कस्तो खतरा बलेको नि साथीहरू, म थक्क परेको क्या, कस्तो खतरा। मेरो ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ नि, खतरा बलिरहेको छ। ए यता चाहिँ घामको छायाले गर्दा अलिक अँध्यारो भइरहेको छ है। छर्नु अरे हौ, छर्दा हुन्छ अरे।
छरिदियो भने
सारा संसार अँध्यारो बनाइदिन्छ यार यो उसले, हेर्नु धुवाले क्या धुवाले। गोरु जोत्नु हुँदैछ यता अङ्कल चाहिँ, म चाहिँ यहाँ डढाउँदैछु। त्यहाँदेखि साथीहरू थुप्रेको थुप्रो बाँसहरूको कि साथीहरू गोर, अनि त्यही भएर ऊ परतिर पन्साएको क्या सबैतिर। यो दुई गरा चाहिँ हाम्रो मुसुरी बारी है साथीहरू। साथीहरू मैले चाहिँ आगो सागो बालीवरी आइसकेँ। अब चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ। भिडियो चाहिँ म कन्टिन्यू गर्ने नै छु, हेर्दै गर्नु होला है त साथीहरू। गली। सो साथीहरू यहाँ पनि देख्न सक्नुहुन्छ यो बाटा चिरेर चाहिँ तयारीमा छ। यो पनि फेर्नुपर्ने छ क्या, यसलाई चेन्ज हान्नुपर्ने, चेन्ज गर्नुपर्ने नि त, त्यही कारणले गर्दा। तर आज चाहिँ हुनुहुन्न, बाटा तासेर रेडी छ। अब कतिखेर हुन्छ त्यो थाहा छैन, अब भोलि गर्नुहुन्छ होला। हाम्रो मामा आज हुनुहुन्न, त्यही कारणले गर्दा है त साथीहरू हेर्दै गर्नु होला अहिलेलाई। मेरो भ्लग चाहिँ यस्तै यस्तै हुन्छ, तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट चाहिँ गर्नु होला है त। गाइज देख्न सक्नुहुन्छ यो चाहिँ माथि पहाडको पुल रहेको छ। यो चाहिँ मेरो कान्छी बहिनीको गार्डन हो है, देख्न सक्नुहुन्छ खत्रै फुलिरहेछ नि त। वाउ हेर्नु त, वाउ कस्तो राम्रो है। अब त मरिस अनि साथीहरू देख्न सक्नुहुन्छ गार्डन फुलबारी। वाउ साथीहरू कस्तो राम्रो छ है। यो अर्कै कलरको रहेछ क्या, वाउ कालिन्चो हेर्नु त, वाउ अर्कै कलरको छ। वाउ साथीहरू कस्तो राम्रो छ है, वाउ कस्तो राम्रो, हेर्नु कति। साथीहरू यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो फुल फुलेको, वाउ कस्तो राम्रो कलर पनि है। वाउ साथीहरू कति राम्रो छ है मुन्ना फुल। फुलको आँखामा फुलै संसार भने जस्तो साथीहरू देख्न सक्नुहुन्छ। यहाँ मकै पर्खिने दाजुले चाहिँ मजाले पर्खिरहनु भएको छ है, कस्तो खतरा छ नि होइन साथीहरू। यतिको त गर्नु पऱ्यो नि, नभए त यता वस्तुहरूले खाइहाल्छ, बाँदर आउँछ, के के हुन्छ भन्छ साथीहरू। यतिको आइडिया चाहिँ लाउनु पऱ्यो है साथीहरू। रात परिसक्यो, रात परे पनि यहाँ देख्न सक्नुहुन्छ च्वाचेको मासु पकाउँदैछु म चाहिँ। मेरो खेतालाहरूलाई दिनु पऱ्यो नि त, कस्तो यो उसले साथीहरू मजाले देखिएको छैन है, मजासँगले पाकिरहेको छ, मिठो हुन्छ, बबाल गरी दामी गरी पाकिरहेको छ है च्वाचेको मासु चाहिँ। वाउ। मेरो चाहिँ खाना यसरी रेडी भएको छ, देख्न सक्नुहुन्छ रायोको साग अनि च्वाचेको मासु, अनि आज गाडाङगुडुङ पनि गरिरहेको छ है। अनि साथीहरू भन्नुहुन्छ भने हाम्रो मामा खेतालो चाहिँ अहिले हुनुहुन्न, कहाँ फरार हुनुभएको छ। अहिले चाहिँ हामी तिनजना खाना खाँदैछौँ, बुवा आमा म भइकन। मासु भात दिउँ भनेको खोइ आउनु हुँदैन, मामा जतिको अभागी त कोही पनि हुन्न, गए पछाडि फर्किनै जानु हुँदैन, त्यस्तै हो साथीहरू। खानु है हेलो मासु खान्छु है अब। कस्तो मिठो भएको साथीहरू, यसरी खाएर खाइँदैछ, कस्तो मिठो छ। मासु चाहिँ यस्तो पाकेको होस् क्या, यस्तो नपाके मिठो हुँदैन नि फेरि साथीहरू।
मासु पनि कबुवा खामा क भात खामा।
साथीहरू खाइसक्यो, अब चाहिँ एकछिन त भेटौँ ल, म थालबाट धुन्छु अनि त्यस पछाडि अहिले हेर्दै गर्नु होला है, एकदमै मिठो थियो। ल साथीहरू, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन तपाईँहरूले मेरो भिडियो हेर्नुभयो होला भन्ने आशाको साथ म यो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। अनि सो साथीहरू, आजको दिन चाहिँ के के भयो, कसो कसो भयो भनेर चाहिँ फुल भिडियो वाच गर्नुभयो भने हजुरहरूलाई पनि थाहा नै छ, थाहा नै भयो है। अनि आजभन्दा पनि साथीहरू कस्तो भने 2-3 दिनको कलेक्सन गरेर हालेको छु है साथीहरू, तपाईँहरूलाई के ढाँट्नु होइन। अनि त्यहाँ पछाडि साथीहरू आज चाहिँ पुरा पानी पर्यो एकछिन भनौँ न होइन। अनि त्यहाँबाट हावाले कहाँ बोकेर लग्यो थाहा छैन। कसकोतिर पानी पर्यो, तपाईँहरू कुन कुन ठाउँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। कति ठाउँतिर त असिना झरोला सायद, I think. अनि सो साथीहरू त्यही हो, गाउँघरको भ्लग भनेको यस्तै हो। साथीहरू मेरो भ्लगहरू हजुरहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट मार्फत सजेस्ट गर्न भने नभुल्नुहोला भन्दै साथीहरू मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजलाई चाहिँ bye bye, thank you for watching. भोलि अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेल हेर्दै गर्नुहोला कतै नगई। Bye bye, thank you for watching.